काठमाडौँ महानगर र सडक विभागको पर्यो आमने सामने। सडक विभागले टालेका सडक फेरि भत्काउने महानगरको तयारी। फुटपाथ बढाउने योजनामा स्थानीयले पनि दिए साथ। दर्शकबिन, सडक डिभिजन कार्यालय काठमाडौँले न्यु रोडको सडक टाले पनि फेरि भत्काउने काठमाडौँ महानगरले जनाएको छ। महानगरले फुटपाथ बनाउने भन्दै 12 जेठमा काटेको सडक डिभिजन कार्यालयले 9 दिनपछि टालेको थियो। आफ्नो योजना कार्यान्वयन भएरै छाड्ने महानगरले जनाएको छ। यसको लागि महानगरले फेरि न्यु रोडको सडक भत्काउने भएको छ। हो दर्शकबिन, 12 जेठमा महानगरले न्यु रोडको केही मिटर सडक दायाँ बायाँ भत्काउने भएको थियो। सडक मर्मत गरी जस्ताको तस्तै बनाउन महानगरलाई चेतावनी दिँदा पनि नटेरेपछि सडक विभागले टालेको थियो। न्यु रोड क्षेत्रमा महानगरले फुटपाथ विस्तार गर्न लागेपछि गत आइतबारदेखि उक्त क्षेत्र तनावग्रस्त बनेको थियो। महानगर अन्तर्गत सार्वजनिक निर्माण विभागका अनुसार न्यु रोड क्षेत्रमा पहिला सवारी साधन पार्किङ गर्ने गरिएको भाग पैदल यात्रीका लागि उपलब्ध गराउन लागि हो। दर्शकबिन, यस्तै जुद्ध शालिगदेखि धर्मपथसम्मको सडक 13 मिटरको सडक 6 मिटर घटाएर 7 मिटरको बनाइने भएको थियो। सोही अनुसार सडक दायाँ बायाँ काटिएको थियो। पाको अरबी कमलेशतर्फको सडक 11 मिटरबाट 4 मिटर घटाएर 7 मिटरको बनाइने महानगरको योजना छ। योजना अनुसार यसपछि 60% फुटपाथ र 40% सडक हुने भनी महानगरको योजनाले बताएको छ। दर्शकबिन, फुटपाथ विस्तारका लागि 3 करोड 19 लाख लागतमा आरोग्य साइटेक जेभीले 3 जेठमा कार्यादेश पाएको थियो। सोही अनुसार नयाँ सडक धर्मपथ, शुक्रपथ, खिचापोखरी सहितका सडक खण्डका पैदल मार्ग फराकिलो गर्ने काम सुरु भएको महानगरले बताएको छ। यी क्षेत्र महानगरको वडा नम्बर 22, 23 र 24 मा पर्दछन्। सो योजना अनुसार सडक भत्काउने महानगरको तयारी छ। दर्शकबिन, न्यु रोडको पिच जताभावी खनिएपछि सडक डिभिजन असन्तुष्ट प्रतिशोध साध्न बालेनले स्थानीय पनि सडक डिभिजनले गरेको कामप्रति रुष्ट छन्। उनीहरूले महानगरको योजनामा साथ दिएका छन्। उनीहरूले पहिला पार्किङ बनेको ठाउँलाई फुटपाथ बनाउनु गलत नभएको दावी गरेका छन्। उनीहरू भन्छन्, सडक डिभिजनले यसरी जबरजस्ती गर्नुहुन्न थियो, फुटपाथ बनाउन दिनुपर्ने थियो। उनीहरू सडक पेटी धुलो बनाउने काम गलत नभएको बताउँछन्। सडक पेटी त ठुलो हुनुपर्छ नि, हामी नै हिँड्ने त हो। पहिला यत्रो ठाउँमा गाडी राख्दा केही भएन, अब अलिकति पेटी बढाउँदा के हुन्छ र? फुटपाथ सानो भएकाले सडकबाटै हिँड्न बाध्य छौँ, उनीहरू भन्छन्। सानो पेटीमा रेलिङ समेत भएकाले निकै अप्ठ्यारो परेको छ। आफ्नो अधिकार क्षेत्र मिचिएको दावी सडक डिभिजन कार्यालय काठमाडौँले आफ्नो अधिकार क्षेत्रभित्रको सडकमा महानगरले स्पष्ट उद्देश्य बिना काम गरेको र पुनर्स्थापना गर्न समय दिँदा समेत अटेर गरेपछि आफैले गर्नु परेको जनाएको छ। दर्शकबिन, अब लागेको शुल्क महानगरसँग असुल्ने उनले बताएका छन्। सडक डिभिजन काठमाडौँका सूचना अधिकारी प्रमोद खतिवड़ाले भने, हाम्रो जिम्मा रहेको सडकमा स्पष्ट उद्देश्य बिना काम गरिएको हो। उक्त सडक 2 दिनभित्र पुनर्स्थापना गर्न समय दिएका थियौँ, तर महानगरले काम गरेन। काम नभएपछि बर्खालाई मध्यनजर गरेर मर्मत गरेका हौँ। सडक मर्मत गर्दा लागेको लागत महानगरले बेहोर्नु पर्नेछ, उनले बताएका छन्। दर्शकबिन, सडक डिभिजनले 16 जेठमा 2 दिनको समय दिएर महानगरलाई सडक पुनर्स्थापना गर्न पत्र पठाएको थियो। तर यता महानगर भन्छ फुटपाथ विस्तार रोकिँदैन। सडक डिभिजनले जुद्ध शालिगदेखि इन्द्रचोकसम्मको सडक पुनर्स्थापना गरे पनि महानगरले फुटपाथ विस्तार गर्नबाट पछि नहट्ने जनाएको छ। वडा नम्बर 24 का अध्यक्ष विनोद राज भण्डारीले सडक डिभिजनले बिना जानकारी आएर सडक पिच गरेको बताएका छन्। उनले भनेका छन्, नागरिकको सुरक्षित रूपमा हिँड्न पाउने अधिकार संरक्षण गर्न खोज्दा सडक डिभिजनले भिड लगाएर सडक पिच गर्यो। फुटपाथ विस्तार गर्ने भनेर गत वर्ष नीति तथा कार्यक्रमबाटै पारित भएको छ, उनले बताएका छन्।